आजको यो प्रोग्राम सक्सेसफुल्ली कन्डक्ट गर्नका लागि चाहिँ हामीसँग लक्जमबर्गको एनआरएनको महासचिव हुनुहुन्छ बालहरि राई दाई। उहाँसँग म फेरि संवाद गर्छु है त। दाई, सर्वप्रथम त आजको यस्तो राम्रो कार्यक्रम आयोजना गर्नुभयो र मलाई पनि सहभागी हुने एउटा मौका दिनुभयो, त्यसका लागि धन्यवाद। यो प्रोग्राम सम्भवतः अब यो लकडाउन पछिको भनौँ न एउटा ठुलो प्रोग्राममा यही नै थियो होला, के कतिको गाह्रो अप्ठ्यारो भयो?
खासै हामीलाई त्यति साह्रो गाह्रो भएन, किनभने हाम्रो यहाँको नेपाली समाजहरू मिलेका छन्, कुनै पनि कार्यक्रमहरू गर्दाखेरि सबैको सहभागी हुन्छन्।
हजुर
त्यस्तो खासै र हामीलाई चाहिँ अब सबै युरोपका देशका टिमहरू आइदिएर सहभागी भइदिनु भयो, हामी त्यसमै खुसी छौँ।
हजुर हजुर
हामीले चाहिँ यो खेलको माध्यमबाट युरोपभरि रहेको नेपालीहरू बिचमा चाहिँ एकअर्काप्रति सद्भाव, माया, स्नेह बढेर जाओस्, सम्बन्धहरू बढेर जाओस् भन्ने नै प्रमुख उद्देश्य हो खेलको माध्यमबाट।
हजुर
कोरोनाको यो एकदमै नराम्रो कहरपछि अब यसबाट सबै मान्छेहरू अलिकति मुक्त भएका छन् होइन। हामी सम्पूर्ण मान्छेहरू चाहिँ एक प्रकारले पिँजडाभित्र बस्यौँ। यो बितेको वर्षहरू चाहिँ त्यति राम्रो रहेन, त्यसकारण हामी घरबाट निस्किन पाएका थिएनौँ र साथीभाइसँग पनि भेटघाट गर्न पाएका थिएनौँ।
हजुर
त्यसकारण यो कार्यक्रम चाहिँ अब हामीले खास गरी अब युरोपभरि रहेका नेपालीहरू बिचमा चाहिँ सद्भाव कायम गर्नको लागि हामीले आयोजना गरेको र अत्यन्तै सफल भएर गयो यस कार्यक्रम चाहिँ।
हजुर हजुर, एकदमै राम्रो। मैले पनि एकदम देखेँ, एकदम खुसी पनि लागिरहेको छ। अनि हजुरको आफ्नो लक्जमबर्गको यात्रा र लक्जमबर्ग र नेपालको बारेमा थोरै केही भनिदिनुहोस् न।
म लक्जमबर्ग 2012बाट यहाँ छु होइन।
हजुर
लगभग हामी 400को नेपाली महारारीमा छौँ। प्रायः सबैजनाले आफ्नो पारिवारिक व्यवसाय गरेका बसेका छन्। म पनि एउटा सानो व्यवसाय नै चलाउँछु र लक्जमबर्ग र नेपालको द्वैतीय सम्बन्ध चाहिँ लगभग 50 वर्ष पुरानो छ।
हजुर
बितेको वर्ष हामीले गोल्डन जुब्ली हो या त 47-48 इयर्स चाहिँ हाम्रो द्वैतीय सम्बन्ध स्थापित भएको चाहिँ धेरै पुरानो हो।
हजुर
अब यो नेपाल जस्तै जस्तै भूपरिवेष्टित राष्ट्र, यसले पनि दुईवटा देश ठुलो देश हुन्छ, फ्रान्स र जर्मन र बेल्जियम छुन्छ, तर खास गरी दुईवटा देशहरू धेरै ठुल्ठुला छन्, फ्रान्स र जर्मन।
हजुर हजुर एकदम
यो एउटा सानो देश हो लक्जमबर्ग, सायद युरोपको सेकेन्ड सानो देश हो र यहाँको पपुलेसन त्यही 7 लाख छ।
हजुर
त्यसले गर्दा हामीले यो लक्जमबर्गलाई हेरेर चाहिँ हाम्रो देशले पनि केही कुराहरू सिक्न सक्छन्। हाम्रो देशमा पनि दुईवटा ठुल्ठुला राष्ट्रहरू छन्, चाइना र भारत होइन।
हजुर हजुर, कस्तो राम्रो कुरा गर्नुभयो।
त्यसरी यसले यो देशको पनि, तर यसले चाहिँ आफ्नो नजिकको छिमेकीहरू देशसँग जुन किसिमको सन्तुलित सम्बन्धहरू कायम गरेर गरेका छन्, त्यसले गर्दाखेरि यो देश चाहिँ अब यो दुईवटा धनी ठुल्ठुलो देशहरूभन्दा पनि अझै धेरै आर्थिक रूपमा चाहिँ प्रगति गरेर यसले तरक्की गरेका छन्। यो चाहिँ हाम्रो लागि एउटा शिक्षा लिने खालको कुरा छ।
हजुर, सिक्नुपर्ने पाठ।
अब हाम्रो पनि यो देशले पनि समुद्र छुँदैन, हाम्रो देशले पनि छुँदैन।
हजुर
यो देशको पनि दुईवटा ठुला ठुला शक्तिशाली राष्ट्रहरू छन्, हाम्रो देशको पनि त्यस्तै राष्ट्रहरू छन्।
हजुर
सायद अब हाम्रो देशको पनि पोलिसी बनाउँदा पोलिसी मेकरहरूले अथवा राजनीतिकहरूले आउने दिनहरूमा चाहिँ लक्जमबर्गको परराष्ट्र नीति, यसको योजनाहरू हेरेर चाहिँ हाम्रो देशका आउने भावी पिँढीहरूले अथवा नेतृत्ववर्गले पनि धेरै कुराहरू सिक्न सक्छन् लक्जमबर्गलाई हेरेर।
हजुर हजुर, कस्तो राम्रो कुरा गर्नुभयो दाइले चाहिँ, जुन यो दुईवटा ठुलो देशको बिचमा बसेर पनि राम्रो गर्न सक्छ भन्ने एकदमै सान्दर्भिक कुरा पनि हो र धेरै धेरै धन्यवाद भाइ, यो सेगमेन्टमा जोडिनु भयो।
धन्यवाद, हजुरले यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सहभागी भइदिनु भयो र हाम्रो कार्यक्रमलाई यसरी हजुरले यसरी प्रमोट गरिदिनु हुँदै हुनुहुन्छ, त्यसको लागि पनि हजुरप्रति हामी धेरै धेरै खुसी छौँ तपाईँहरूप्रति।
हजुर हजुर हजुर, यो त मेरो आफ्नो पनि सौभाग्य हो। हजुर, जहाँ गयो नेपालीसँग भेट्दाखेरि छुट्टै आनन्द हुने रहेछ कि नेपालभित्र मात्रै लडेर बसेका छन्, तर वास्तवमा त्यसको कुनै पनि फाइदा छैन।
हजुर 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 हजुर,
हामी यसरी नै मिलेर बस्नुपर्छ। म आज एकदम ज्यादै नै खुसी छु। Thank you so much sir.
Welcome.